वास्तवमा रोग लाग्नुभन्दा अगाडि नै हामी रोगको निदानको लागि विभिन्न उपायहरू हुन सक्छन्। ती उपायहरूमध्ये आज जसरी चाहिँ आज यो संस्थाले एउटा चाहिँ विशेष गरी महिला दिदीबहिनीहरूको बढी लाग्ने स्त्री रोगसँग सम्बन्धित रोगको बारेमा ज्ञान प्रदान गर्ने उद्देश्यका साथ विशेष गरी डाक्टर साहबहरू लगायत विशेषज्ञ टिमहरूबाट यहाँहरूलाई प्रशिक्षित गर्नुहुनेछ। हामीलाई थाहा छ कि रोग लागेर उपचार गर्नुभन्दा पहिला रोग लाग्नै नदिनु राम्रो हो भन्ने कुरा हामीले बुझ्न र जान्न जरुरी छ। म यहाँहरूलाई भन्न चाहन्छु, कालिका नगरपालिकाले स्वास्थ्य, शिक्षा, खानेपानी, पूर्वाधार लगायतका विभिन्न विषयहरूमा हामीले ध्यान पुर्याउँदै आएका छौँ। यसै गरी कालिका नगरपालिकाले विशेष गरी स्वास्थ्य क्षेत्रलाई अलिकति बढी प्राथमिकता दिने भन्ने उद्देश्यका साथ हामीले विभिन्न खालका चरणका कार्यक्रमहरू पनि गर्यौँ। हामीले बिमाका प्रक्रियाहरूलाई अगाडि बढायौँ। बिमाका चाहिँ विपन्न परिवारहरूको लागि बिमाको प्रक्रियाहरू अगाडि बढाउँदा सङ्घ सरकारबाट चाहिँ हामीलाई परिपत्र भए अनुसार हामीले आज त्यो करिब 1200 घर परिवारलाई चाहिँ निशुल्क बिमा नगरपालिकाले नै गरिदिने बिमा आज हामीले रोक्न बाध्य भएका छौँ। त्यसले गर्दा यहाँहरूलाई हामीले सेवा दिनको लागि पाइरहेका छैनौँ, यसमा पनि हामी दुखी छौँ। साथै कालिका नगर अस्पताललाई स्तर उन्नति गर्दै, वृद्धि गर्दै र विभिन्न प्रकारका रोगहरूको, चाहे त्यो चाहिँ सर्ने रोग होस् चाहे नसर्ने रोग होस्, यस्ता प्रकारका रोगहरूको कालिका नगरपालिका स्वास्थ्य शाखाले विभिन्न शिविर सञ्चालन गर्दै यस्तै प्रकारका धेरैभन्दा धेरै सङ्घ संस्था, एनजिओ, आइएनजिओहरूसँग सहकार्य गर्दै हामीले रोगको निवारणको लागि चाहे त्यो चाहिँ दन्त शिविर किन नहोस्, चाहे पाठेघरको चाहिँ शल्यक्रिया अथवा चाहिँ चेक जाँचको कुरा किन नहोस्, चाहे नसर्ने अन्य रोगहरूको चाहिँ चेक जाँचको र उपचारका विषयहरू किन नहुन्, विभिन्न स्थानहरूमा हामीले चाहिँ विभिन्न प्रकारका चाहिँ विभिन्न चरणमा चाहिँ शिविरहरू पनि गर्दै आइरहेका छौँ। यसै अनुरूप आज यस पालिकाको क्षेत्रमा रहेको यस सृजनशील महिला समूहले जुन खालको एउटा कार्यक्रम राखेर यहाँका दिदीबहिनीहरूलाई चाहिँ सचेत गराउने र रोगबाट मुक्त हुने गरी अरूलाई पनि सिकाउने जुन उद्देश्यका साथ लाग्नु भएको छ, यहाँहरूको कार्यक्रमको सफलताको शुभकामना म दिन चाहन्छु। साथै यो गरिमामय कार्यक्रममा यहाँ उपस्थित भएर चाहिँ सेवा दिन उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजु वीरेन्द्रमणि पौडेल लगायतका चाहिँ विभिन्न स्वास्थ्यकर्मी साथीहरूलाई पनि म हार्दिक धन्यवाद र शुभकामना दिन चाहन्छु र कालिका नगरपालिकामा स्वागत पनि म गर्न चाहन्छु। यहाँ उभिएर बोल्दै गर्दा आज हामीलाई एउटा खालको चाहिँ सामान्य कुराहरू भन्दा पनि अलिकति नागरिक समाजहरूमा पनि केही खालको असरहरू परेका कुराहरू, न्युजहरू हामीले सुन्न पाउँछौँ। म यो कालिका नगरपालिकाको अभिभावक र नगर प्रमुखको हैसियतबाट बोलिराख्दाखेरि आज कालिका नगरपालिकामा पनि कतै अन्त जस्तै गरी कतै डोजरको आतङ्क हुन्छ कि अथवा चाहिँ डोजरले हाम्रो घर भत्काउँछ कि, हाम्रा नगर प्रमुखले किन बोल्नु भएन भन्ने कुराहरू पनि विभिन्न चरणहरूमा कुराहरू सुन्न हामीले बुझ्न र सामाजिक सञ्जालहरूमा पनि पाउँछौँ। तपाईँले निर्वाचित गर्नुभएको नगर प्रमुख म विनोद रेग्मी, म यो कालिका नगरपालिकाको अभिभावक हो। म चाहे हामीलाई मतदान गर्ने हुन्, चाहे हामीलाई मतदान नगर्ने हुन्, हामी निर्वाचित भइसकेपछि यो कालिका नगरपालिकाको एउटा अभिभावकको रूपमा हामीले भूमिका निर्वाह गर्दैछौँ र गर्दै आइरहेका पनि छौँ। म यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु, हाम्रो कुनै नीति, हाम्रो कुनै कार्यक्रम र नागरिकको चाहिँ आम सुकुम्बासी, दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी र बाढी पीडित कसैप्रति पनि हामीले चाहिँ डोजर लगाउने र बस्ती उठाउने हाम्रो कुनै लक्ष्य र उद्देश्य नभएको र यी कुराहरूमा हामी कहिल्यै अगाडि नबढ्ने र नागरिकको जुन जनधनको सुरक्षा र बस्तीको सुरक्षाको लागि तपाईँले निर्वाचित गर्नुभएको नगर प्रमुख यो विनोद रेग्मी लगायतका सिङ्गो कालिका नगरपालिका टिम समेत तपाईँको पक्षमा, जनताको पक्षमा, सुकुम्बासीको पक्षमा, नागरिकको पक्षमा लागिरहने कुरा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि तपाईँहरूले आगामी दिनमा यस्ता प्रकारका यही संस्थाले गरेका कार्यक्रमहरूमा कालिका नगरपालिकाले पनि सहकार्य गर्न सक्छ र तपाईँहरूसँग पनि सहकार्य गर्दै आगामी दिनमा समृद्ध कालिका, सुखी कालिकावासी उद्देश्य र चाहिँ लिएर हामी नेतृत्वमा छौँ। तपाईँहरूले हामीलाई निर्वाचित गर्नुभएको छ। हामी स्वास्थ्य, शिक्षा, खानेपानी, पूर्वाधार लगायत नयाँ टेक्नोलोजीका विषयहरूमा पनि हामी विभिन्न खालका चरणहरूमा पनि प्रवेश गर्दैछौँ र पूर्वाधार विकास निर्माणका कामहरूलाई पनि अगाडि बढाउँदैछौँ। हामीलाई चाहिँ भर्खरै मात्र हामी नयाँ बनेको नगरपालिकाको बिल्डिङमा हामी प्रवेश गर्न सफल भएका छौँ। विभिन्न बाधा अडचनका बीच, विभिन्न अवरोधका बीच पनि हामीले चाहिँ त्यहाँ चाहिँ ठेकदारसँगको हामीले चाहिँ पछिल्लो चरणको सहकार्य गर्दै हामी चाहिँ नयाँ बिल्डिङमा प्रवेश गरेका छौँ भने आज जनताले सबभन्दा बढी नागरिकले चाहिँ खोजिरहेको कुरा फोहोरको व्यवस्थापन गर्दै हुन्थ्यो भनेर विशेष गरी बढी चासो र चर्चाको विषय पनि छ। यो विषयलाई पनि हामीले ध्यान दिँदै हामीले गएको हप्ता मात्रै 5जना हामीले चाहिँ फोहोर व्यवस्थापन गर्नको लागि कर्मचारी नियुक्तिको विषय पनि प्रक्रिया अगाडि बढाइसकेका छौँ र मलाई विश्वास छ तपाईहरुको साथ र सहयोग पाइनेछ। हामीले व्यवस्थापनको अस्थायी वातावरण बनाउनेछौँ र कालिका नगरवासीको यो जुन इच्छा चाहना छ त्यसलाई पनि फोहोर व्यवस्थापनको लागि पनि केही न हदसम्म भए पनि हामी प्रक्रिया अगाडि बढ्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। छिट्टै यहाँहरूले त्यो कुराको लागि पनि आशा गरे अनुसारको परिणाम आउनेछ भन्ने कुरा पनि म व्यक्त गर्न चाहन्छु। साथै यो गरिमामय कार्यक्रममा यहाँ उपस्थित भएर हामीलाई दुई शब्द बोल्ने र आम दिदीबहिनीहरूसँग चाहिँ प्रत्यक्ष रूपमा भेट्ने कुराहरू गर्ने, तपाईहरुका भावनाहरू बुझ्ने र तपाईहरुसँग चाहिँ प्रत्यक्ष रूपमा भेट्ने जुन एउटा अवसर प्रदान गर्नुभयो, आयोजक संस्थालाई हार्दिक धन्यवाद दिँदै तपाईहरु कार्यक्रमको सफलताको शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।